छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले आउटरिच क्लिनिक राखेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। र हामीले यहाँ चाहिँ यो धापाखेल स्वास्थ्य चौकीले चाहिँ अब यता पनि नजिकै 23 वडा छ, उता ठेचो स्वास्थ्य चौकी छ, उहाँहरूले पनि सेवा दिइहाल्नुहुन्छ भन्ने मनसायले होला यो आउटरिच क्लिनिक चाहिँ सञ्चालन नगर्नु भएको रहेछ अहिलेसम्म। र अब यो आउटरिच क्लिनिक सञ्चालन नगर्दाखेरि चाहिँ हामीले वडाभरिका हाम्रा वडावासी र हाम्रो सेवाग्राहीहरूलाई चाहिँ चिन्ने अवसर चाहिँ मिल्दैन हैन। जहाँनिर स्वास्थ्य चौकी छ त्यहाँनिर वरिपरिको मान्छे आएर सेवा लिनुहुन्छ, थोरै टाढाको मान्छेहरू चाहिँ सेवा लिन आउनुहुन्न भन्ने सोचेर हामीले त्यो ग्यापलाई चाहिँ फुलफिल गर्न सकिन्छ भनेर यो पटक चाहिँ हामीले यो धर्मशालामा चाहिँ खोप केन्द्र सञ्चालन गर्ने भनेर स्वास्थ्य व्यवस्थापन समितिको बैठकमा निर्णय पनि गऱ्यौँ र यो साउनदेखि हामी यो सञ्चालन गर्न सफल पनि भएका छौँ। र अहिले चाहिँ हामीले यहाँ अब केन्द्र राख्ने बित्तिकै हामीसँग हाम्रो बच्चाहरू चाहिँ खोप लाउन आउने अवस्था नहुन पनि सक्छ, किनभने अब पाटन हस्पिटल सेवा लिन जानुहुन्छ, त्यस्तै गरी बिएनबी हस्पिटल नजिक छ, त्यहीँ गएर सुत्केरी हुने रेट छ, हाम्रोमा बर्थिङ सेन्टर छैन। त्यो कारणले गर्दाहरू बच्चाहरू खोप लगाउन पनि उता नै जाने चाहिँ अहिलेसम्मको त्यस्तो ट्रेन्ड चाहिँ देखियो। हिजो हामी चाहिँ लगभग 8-9 वटा घरमा पनि हाम्रो स्वयंसेविका टिएचपीहरूको साथ लिएर गयौँ। जाँदाखेरि पनि त्यस्तै खालको ट्रेन्ड देख्यो। उहाँहरूको हामीले खोप कार्ड हेरेर उहाँहरूले 23मा सेवा लिने गर्नुभएको भए पनि अब तपाईँहरू चाहिँ 24को बासी हो, 24मै सेवा लिनुपर्छ। र भोलि अहिले उहाँहरू 24मा बस्नु भएको छ, अहिले खोप चाहिँ लगाउनुहुन्छ अन्त अन्त गएर। अनि पूर्ण खोपको कार्ड लिने बेलामा चाहिँ फेरि उहाँहरू स्वास्थ्य चौकीमा आउनुहुन्छ, त्यति बेला हामीसँग रेकर्ड हुँदैन। अनि रेकर्ड नभइसकेपछि त हामीले उहाँलाई त पूर्ण खोपको दिन सकिँदैन। अनि पूर्ण खोपको कार्ड नदिइसकेपछि स्कुलले एडमिसन पनि गरिदिँदैन एकतिर, अनि कहीँ बाहिर जाने केही छ भने पनि उहाँहरूलाई चाहिँ समस्या पर्ने भएको भएर अब यो पूर्ण खोपको कार्डलाई पनि हामीले यी हाम्रा स्वास्थ्यका कार्यक्रमका गतिविधिहरू सँगसँगै जोडेर लग्यो भने हाम्रो खोप लाउने बच्चाहरूको सङ्ख्या हाम्रैमा आएर सेवा लिने सङ्ख्या बढ्छ। सम्मको रिपोर्ट हेर्दाखेरि हामीले खोप लगाउनु पर्ने 1 वर्ष मुनिका बच्चाहरू भनेको 158 जना, 54%ले मात्रै हाम्रोमा आएर खोप लगाउनु भएको छ। एउटा कुरा चाहिँ त्यो छ। अब त्यसपछिको 100को चाहिँ त्यो बच्चाहरू कहाँ गए त, उहाँहरूलाई कसले पूर्ण खोपको कार्ड बनाइदियो, त्यो चाहिँ हाम्रो वडासँग किन लिङ्क भएन त्यो कुरा भनेर पनि हामीले थोरै सोच्ने कुरा छ भने अर्को चाहिँ त्यस्तै गरेर यो जुन मैले अहिले पूर्ण खोपको कार्ड भने, यो कार्ड पाउनलाई चाहिँ उसले 15 महिनाको दादुरा रुबेला सेकेन्ड 15 महिनाको बुस्टर डोज हुन्छ त्योसम्म लगाएको हुनुपर्छ। अब यो 15 महिनाको लगाउने बच्चाहरू फेरि 102 जना छन्, 102 जना बच्चाहरू छन् भनेपछि हाम्रो त काममा त ग्याप देख्यो नि त। त्यो 102 चाहिँ 45 दिनको दिनमा किन आएनन् त त्यो बच्चाहरू? यदि हामीले मेहनत गरेको भए त आउने, उनीहरूले खोप जति बेला सुरु गरे 45 दिन भएपछि बच्चाले खोप सुरु गर्छ, त्यति बेला त त्यो बच्चा त आउँथ्यो होला नि भन्ने हाम्रो चाहिँ ग्याप। किनभने 15 महिनाको हुँदाखेरि त 102 जना बच्चा त आएको छन् 158 मध्येमा। अनि यो 102लाई मात्रै हामीले डिपिटी फर्स्ट लगाउने बेला भेटेको भए हाम्रो यहाँको प्रगति पनि राम्रो हुन्थ्यो खोपमा भन्ने हामीलाई लागेको छ। अब सुत्केरी महिलाहरूको लागि पनि राम्रो प्याकेज दिनुभएको छ। अरू वडाहरूको तुलनामा 24 नम्बरले एकदमै राम्रो प्याकेज दिनुभएको छ। त्यसको चाहिँ म एकदम स्वागत गर्छु अध्यक्षज्यूलाई। यो कुरा अब कार्यक्रमहरू हजुरको टिमले ल्याएको हो होइन। र अब यो कुरालाई पनि हामीले स्वास्थ्य चौकीसँग कसरी लिङ्क गरिदिने, जस्तै उहाँले चाहिँ वडाबाट 2500 पे गर्दै गर्दा त्यति बेलामा उहाँहरूले पूर्ण खोपको कार्ड पनि बुझाउनु पर्ने अथवा उहाँहरूले सुरुमै डिपिटी फर्स्ट जुन 45 दिनको खोप छ त्यो खोप लगाउन चाहिँ स्वास्थ्य चौकीमै सुरु गर्नुहोस् भनेर त्यस्ता खालका बाध्यात्मक केही कुराहरू राखिदिँदाखेरि त्यसको इन्डिकेटर पनि बढेर जान्थ्यो होला जस्तो लाग्छ। किनभने जस्तै गर्भवती जाँचको इन्डिकेटर पनि खोपको भन्दा त त्योभन्दा पनि 50% भन्दा पनि कम छ। गर्भवती जचाउन आउने, हाम्रोमा टिडी खोप लगाउन आउने सङ्ख्या पनि एकदमै कम छ। हुन त अब यसमा रेफरल सेन्टरहरू हाम्रो नजिकै छन्, कसैलाई हामीले आउनै पर्छ यहाँ स्वास्थ्य चौकीमा भनेर बाध्य बनाउन त सक्दैनौँ। तर अब हाम्रो सेवाप्रति कति विश्वसनीय छन् हाम्रा वडावासीहरू भन्ने कुरा पनि हामीले सोच्ने बेला चाहिँ आएको छ। सफ्टवेयरमा इन्ट्री गर्छौँ, त्यो DHIS भन्ने सफ्टवेयर चाहिँ या हामीभन्दा माथि जस्तै पालिका, जिल्ला, त्यसपछि प्रदेश अनि विभाग, केन्द्र हुँदै डब्लु राम्रो कार्यक्रमहरू छन्, यति राम्रो इन्टरभेन्सन वडाले गर्दा गर्दै किन हाम्रा इन्डिकेटरहरू कम छन् त भनेर हामीले थोरै सोच्ने बेला चाहिँ आएको छ।
कुरा भएको थियो। अब यो व्यवस्थापन समितिको र उसको के कुरा भयो मलाई पछि थाहा भएन। नागदहमा एउटा, एउटा मखुन्डुलमा एउटा यहाँ चलाउनेहरू पहिले प्रस्ताव गएको थियो क्या।
जनताको लागि न्यूनतम आधारभूत कुरा भनेको शिक्षा, स्वास्थ्य, रोजगारको विषय कुरो हो। हामीलाई खुसी लागेको छ। हाम्रो वडाको लागि आज तीनवटा कार्यक्रम, स्वास्थ्य शिक्षाको कार्यक्रम नभए पनि एउटा रोजगारीको सुरुवाती, अर्को स्वस्थ वातावरण, सफा सडकको सुरुवाती र यो तेस्रो कार्यक्रम अहिले मैले के कुरा राख्दैछु। र तेस्रो कार्यक्रम सबभन्दा जीवनको लागि झन् अपरिहार्य स्वास्थ्य सम्बन्धी कार्यक्रम र एउटा कार्यक्रम प्रगति टोलमा प्रगति टोल र सेता गणेशका युवा भाइहरूले मिलेर सामूहिक रूपमा एउटा व्यवसाय बिएस मार्ट भन्ने खोल्नु भएको छ। हामी त्यहाँ पनि आज एउटा उद्घाटन हाम्रा वडाका सबै साथीहरू गएर त्यहाँ उद्घाटन कार्यक्रम भएको थियो। सामूहिक रूपमा सामूहिक लगानी गरेर एउटा मार्ट खोल्नु भएको छ, त्यसको लागि पनि हामीले शुभकामना दिएको छौँ। त्यसपछि दोस्रो कार्यक्रम यी नजिकै धापा भ्याली भैँसी बजार भन्छ र त्यहाँको सडकलाई स्वच्छ वातावरण, सफा सडक पार्ने उद्देश्यले वृक्षारोपण, फुल र अन्य बिरुवाको वृक्षारोपण कार्यक्रम भएको छ। यो तेस्रो कार्यक्रम यो भयो र यसबाट हामीलाई यो आर्थिक वर्षको सुरुवाती नै लाग्छ हामीलाई केही राम्रा कामहरू गर्नको लागि शुभ सङ्केत र केही एउटा उदाहरणीय कार्य हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो कार्यक्रमलाई अब मैले धेरै भन्ने भन्दा पनि मलाई लाग्छ यहाँनिर वडा नम्बर 24 को लागि वडा नम्बर 24 मा स्वास्थ्य सेवा प्रवाह कस्तो पार्ने, यसले कुन रूप र कुन ठोस निचोटमा पुर्याउने भन्ने खालका हस्तीहरू यहीँ हुनुहुन्छ तपाईँ, किनकि हेल्थ पोस्टका हस्तीहरू यहीँ हुनुहुन्छ र टोल टोलमा घुम्ने तपाईँहरू अभियानकर्ताहरू र जे भने पनि त्यहाँ स्वास्थ्यकर्मी भने पनि चाहे जति जानेको बुझेको भए पनि तपाईँहरू नै हो। त्यसकारण यो सिङ्गो बढी यहाँ उपस्थित भएको मलाई लाग्छ। यहाँ पचासौँ सयौँजना 200जना उपस्थित हुँदा मात्रै यसलाई ठुलो रूपमा लिने कुरो होइन। यो एउटा आगोको झिल्कोको रूपमा रहेको छ र यो वडा नम्बर 24 मा स्वास्थ्य सेवा कस्तो दिने, हाम्रा वडावासीलाई स्वास्थ्य सेवामा बढीभन्दा बढी पहुँच पुग्ने तरिकामा कसरी लैजाने भन्ने विषयको बढी यही बढी हो। त्यसकारण म तपाईँलाई शुभकामना दिन पनि चाहन्छु। अझ विशेष रूपमा म अहिले जुन हाम्रो लोचना म्यामको नेतृत्वमा रहेको जुन नयाँ नेतृत्व टोली बडो उत्साहका साथ ऊर्जा दिएर आउनुभएको छ, वडा नम्बर 24लाई एउटा स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन रूपान्तर कसरी गर्न सकिन्छ भन्ने तरिकामा आउनुभएको छ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। र यो कार्यले के देखिन्छ भन्दाखेरि मैले तपाईँलाई सानो उदाहरण अलिकति बढी बोल्न लाग्यो कि भन्ने लाग्ला, यो विषय जोडिँदाखेरिको कुरा आउन सक्छ। हामी के भन्छ भने सिसी फेरिएर मात्रै भएन, सिसी भित्रको चिज पनि फेरिनुपर्छ। यदि सिसी सधैँ त्यही नै रहने अनि सिसी भित्रको पनि त्यही नै रहने भयो भनेदेखि त्यसले के पनि गर्दैन, त्यहाँबाट त्यसको परिणाम केही पनि आउँदैन। मैले के लिएको छु भने हेल्थ पोस्टलाई एउटा सिसीको रूपमा लिएको छु। त्यो सिसीभित्र भएको चिज सधैँ एउटै रहिरहने हो भने त त्यसबाट प्रतिफल त आउँदैन। त्यसकारण सिसी एउटै भए पनि सिसीभित्रका चिजहरू परिवर्तन भएको छ र फलदायी परिणाम आउने खालको सिसीभित्रको केही केमिकल होला, केही चिज होला, त्यो परिवर्तन भएर आएको छ। आखिर संस्था त हेल्थ पोस्ट नै हो र त्यसले गर्दाखेरि जुन खालको रूप नेतृत्वको टिम अहिले आउनुभएको छ, अझ विशेष रूपमा महिला दिदीबहिनीकै टोली आउनुभएको छ, यसले हाम्रो लक्ष्य देखा परिरहेको छ। हामीलाई आशा र विश्वास छ कि यो सिसीभित्रको केमिकल भनेको फेरि के हुन्छ भने झट्ट सुन्दाखेरि मान्छे भन्छन् केमिकल भन्ने बित्तिकै त्यसले नेगेटिभ रियाक्सन ल्याउँछ भन्ने कुरो सोचिन्छ, तर सबै त्यो होइन, हो र होइन नि। र हरेक चिजमा केमिकल हुन्छ, औषधिमा पनि केमिकलै हालेको हुन्छ। तपाईँ हामीले यसो राम्री बन्ने राम्रो बन्ने चिजमा पनि असाध्यै केमिकल हालेकै हुन्छ। केमिकल जेमा पनि हुन्छ, खाने चिजमा पनि हुन्छ, अल्कोहलमा पनि केमिकल। त्यसको लागि वडा कार्यालय, वडा स्वास्थ्य कार्यालय समितिले समन्वय गरेर हामी अगाडि बढ्ने विषयको कुरामा हामीलाई यस्तै खालको नेतृत्व आओस् भन्ने खालको हामीले वडा कार्यालयको चाहना थियो। र हामीले अघि उहाँले कुरा राख्ने क्रममा हामीले गर्भवती महिलाको लागि र विशेष त सुत्केरी भइसकेपछि भन्दा पनि गर्भवती भएको बेलामा महिलाहरूले एउटा बच्चाको लागि पनि पौष्टिक आहार अलिकति खानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई यसपटक पनि हामीले कन्टिन्युस राखेका छौँ। सुरुवाती हामीले 2000बाट गऱ्यौँ, लास्ट इयर हामीले 2500 दिएका थियौँ। अब यो आर्थिक वर्षदेखि हामी त्यसलाई 500 रुपियाँ बढाएर 3000 गर्ने हाम्रो मनस्थितिमा हामी छौँ। यो मलाई लाग्छ हामी हाम्रो वडा समितिको पहिलो बैठकबाट नै हामी यसलाई निर्णयमा हामी लैजानेछौँ, किनकि हामीलाई यसको राम्रो फिडब्याक आएको छ। चाहे आवश्यक पर्ने लिएको होस् नपर्ने लिएको, आर्थिक अवस्था कमजोर भएका गर्भवती महिलाहरूको लागि, आय स्रोत नभएका गर्भवती महिलाको लागि राखिएको कार्यक्रम हो। यद्यपि हामीले जोसुकै आए पनि हामीले हात खाली गरेर पठाएका छैनौँ। त्यसले गर्दाखेरि अबको हाम्रो यो आर्थिक वर्षको त्यो कार्यक्रम रु 3000 को रहनेछ। यसको अलावा मैले तपाईँलाई अघि नै भने, पहिला पनि मैले भनिसकेको छु, यो आर्थिक वर्षमा मलाई लाग्छ उहाँको पनि सौभाग्य अवसर पनि रह्यो र चुनौती पनि रहन्छ उहाँहरूको टोलीलाई। हामीले यो पटकको आर्थिक वर्षमा स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्छौँ भन्नेमा हामी वडा कार्यालय विश्वस्त छौँ। हामीले त्यही खालका प्याकेज दिएका छौँ। अघि उहाँले ल्याबको कुरा गर्नुभयो। हामीले यो आर्थिक वर्षमा मैले भनिरहेको छु, ल्याब टेस्ट भनेको चिज धेरै प्रकारका ल्याब टेस्टहरू हुन्छ, कम्तीमा बेसिक ल्याब टेस्ट हुनुपर्छ भन्ने तरिकामा हामीले महानगरपालिकासँग पनि यो विषयमा हामीले कुरा राखेर हामीले माग गरेका थियौँ। हाम्रो वडा कार्यालय यस्तो वडा कार्यालय हो, हामी सधैँ अर्काको भरमा मात्रै हामी चल्दैन। त्यसकारण हामीले वडामा आउने अनुदानबाट, वडाको स्रोत र साधनबाट पनि ल्याब टेस्टको लागि, ल्याब प्रयोगशालाको लागि न्यूनतम रूपमा हामी त्यसलाई व्यवस्थापन गर्छौँ भन्ने तरिकामा हामी हाम्रो तयारी हामीले गरिसकेका छौँ। त्यसकारण तपाईँहरूको यो अहिलेको यो आर्थिक वर्षमा धापाखेल हेल्थ पोस्टमा ल्याबको व्यवस्था छ भनेर तपाईँहरू टोल टोलमा घर घरमा जाँदाखेरि यो सन्देश, यो कुरा गर्न पाउनु पनि तपाईँको लागि के त एउटा शानको कुरा हो, तपाईँहरूको प्रतिष्ठाको कुरो हो। तपाईँले भन्न सक्नुहुन्छ, भन्नुहोस्। यो हामीले पनि दिएका सल्लाह सुझाव अनुसार हामीले पनि यो विषय आवश्यकता र प्राथमिकता पर्छमा पर्ने भएको कारणले हाम्रो कुरालाई पनि वडा कार्यालय हेल्थ पोस्टले यो कुरा सम्बोधन गरेको छ। तपाईँले भन्न सक्नुहुन्छ, यो तपाईँलाई राइट छ, अधिकार छ। त्यसकारण यो चिजको व्यवस्थापन हुनु भनेको चाहिँ तपाईँहरूको लागि पनि असाध्यै राम्रो चिज हो। र त्यसका अलावा हामीले स्वास्थ्यका क्षेत्रमा यो पटक धेरै परिवर्तनका लक्षणहरू हामीले देखा पर्ने तरिकाले काम गर्छौँ भन्ने तरिकामा हामीले लागेका छौँ। यसमा केवल एउटा अध्यक्ष, 5जना जनप्रतिनिधि या हेल्थ पोस्ट प्रमुखले मात्रै चाहेर हुने चिज होइन। यसको कार्यान्वयन पक्ष भनेको चिज, यसको टोल टोलमा घर घरमा गएर काम गर्ने भनेको तपाईँहरू नै हो। तपाईँहरूको पनि हामी उचित मूल्याङ्कनका साथ हामीले गर्न पर्ने सेवा सुविधाका विषयका कुरामा र हामीले गर्न पर्ने साथ र सहयोगको विषयका कुरामा हामी गर्ने नै छौँ। यो प्रतिबद्धता पनि मैले तपाईँलाई यो आर्थिक वर्षको स्वास्थ्य सम्बन्धीको यो पहिलो कार्यक्रम पनि हो र यो कार्यक्रममा मैले यति कुरा तपाईँलाई यो कुरा पनि मैले जानकारी गराउँदै अहिले जुन यो कार्यक्रम स्वास्थ्य हेल्थ पोस्टबाट दिने जुन सेवा प्रवाह छ यसलाई फराकिलो दायराको हिसाबमा ल्याएको कार्यक्रम हो। यसलाई फराकिलो दायरामा यहाँ साबिक 3बाट माथिसम्म जाँदा टाढा पर्छ, बच्चा लिएर जाँदाखेरि टाढा पर्छ, त्यसले गर्दाखेरि यो दायरा बढाएको भनेको चिज यही हो। भोलि आवश्यकता पर्यो भने यसलाई हामी नागदह एरियातिर पनि एउटा भोलि गएर त्यो खालको कार्यक्रम पनि हामी राख्न सक्नेछौँ। यो सुरुवाती र परीक्षणको कार्यक्रम पनि भएको कारणले गर्दाखेरि यसमा मलाई लाग्छ अहिले म्यामले यहाँ मैले अस्ति पनि भनेको थिएँ, यो सेडल कहाँ कहाँ कुन कुन दिन को को बस्ने भन्ने कुरामा उहाँले जुन खालको, किनकि उहाँको आफ्नो विभागीय अधिकारको विषयका कुरा पनि हुन्छ, सबैको आफ्नो विभागीय भनेको क्षेत्राधिकारका विषयका कुरा हुन्छ, त्यो विषयमा कोही कसैले कसैले हस्तक्षेपै गर्नुपर्छ भन्ने अवस्था छैन। त्यसकारण अब यो विषयका कुरामा शिविरका विषय, सरी यो खोप केन्द्रका विषयको कुरामा हामी आवश्यकता रह्यो भने हामी योभन्दा अरू क्षेत्रमा पनि सरसल्लाह गरेर पछि लैजान सक्नेछौँ। यसबाट हामीलाई आशा र विश्वास छ यो भेग तल्लो भेगको लागि यो कार्यक्रमबाट धेरै बच्चाहरू प्रभावित हुनेछ र यसको परिणाम जुन अघि उहाँले भन्नुभयो वार्षिक रूपमा खोपबाट कति लाभान्वित हुनुपर्ने थियो त्यसको रेसियोमा मलाई लाग्छ अत्यधिक रूपमा यसले राम्रो खालको परिणाम ल्याउनेछ भन्ने कुरामा पनि हामीले विश्वस्त लिएका छौँ। मैले तपाईँहरूलाई यति कुरा भन्दै गर्दा अब तपाईँहरूको जिम्मेवारी, आफआफ्नो जिम्मेवारी के हो, जिम्मेवारी आफूले आत्मसात नगर्ने हो भने जसले जे जे जिम्मेवारी समय कति कति के के बेलामा के के दिनुपर्छ भन्ने कुरो नबुझिने हो भने हामी जनप्रतिनिधि छौँ, जनप्रतिनिधिले म जनप्रतिनिधि हो है भन्ने खालको आत्मसात नगर्ने हो भने त्यसको अर्थ रहँदैन। कर्मचारीले कर्मचारीकै आफ्नो अस्तित्व बोध सम्झिनुपर्छ, जिम्मेवारी बोध सम्झिनुपर्छ। म कुन बेला कहाँ आउनुपर्छ र पर्दैन भन्ने कुरो सधैँ भनिरहनु पर्ने चिज जिम्मेवार तहमा अहिले थुप्रैजना छ। अहिले टिएचपी सहित 11 जना निलो सारी लाएर तपाईँहरू हिँड्नुहुन्छ। हामीलाई आशा र विश्वास छ भर्खरै सकिएको वर्ष थप टिएचपी आर्थिक अवस्थाको कारणले हुन सकेन र यो 82-83मा थप टिएचपी थपिने कुराहरू हामीलाई एउटा विश्वासिलो जानकारी हामीलाई प्राप्त भएको छ र त्यो थपिसकेपछि यसको दायरा अझ बढ्नेछ र सेवा प्रवाहमा अझ यसले बढी प्रभाव राख्नेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। यति भन्दै मैले यो आज खोप केन्द्रको एउटा उद्घाटन भनौँ, सुरुवात भनौँ, यो तरिकामा जुन सराहनीय काम र सुरुवाती भएको छ त्यसको लागि पुनः एकपटक हाम्रो हेल्थ पोस्ट टिम सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रमले बढी प्रभावकारी सफलता हासिल गरोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै अन्य कार्यक्रममा तपाईँ हामी हेल्थ पोस्ट, वडा स्वास्थ्य कार्यान्वयन समिति, जनप्रतिनिधि साथीहरूको तिनै पक्षको चाहिँ सहमति सहकार्यका साथ हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै अन्तमा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा आफ्ना केही भनाइहरू यिनै टुङ्ग्याउँदै यो खोप कार्यक्रमको जुन बच्चाहरू पनि यहाँ अहिले आइसक्नु भएको छ र यो कार्यक्रमको सुरुवाती गर्नको लागि पनि मैले उहाँहरूलाई त्यो खालको अनुमति या निर्देशन दिँदै मेरा केही भनाइहरू म यति नै टुङ्ग्याउँदै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।